सीएनएनमा भएको राष्ट्रपति निर्वाचनको बहसमा निकै कमजोर प्रस्तुति दिएका कारण आलोचनाको शिकार बनेका बाइडेन त्यसपछि पनि आफू चुनावी दौडबाट पछि नहट्ने बताइरहेका थिए। त्यसो त यसअघि पनि उनको शारीरिक र मानसिक अवस्थामाथि बारम्बार प्रश्नहरू उठ्ने गरेका थिए। अमेरिकी इतिहासमै निकै कमजोर राष्ट्रपतिको रूपमा चिनिएका बाइडेनलाई उक्त बहसपछि आन्तरिक र बाह्य रूपमा उम्मेदवारी छोड्न निकै दबावहरू बढ्दै गयो। यत्तिकैमा जुलाई 13मा भएको डोनाल्ड ट्रम्पको हत्या प्रयासले त झनै ट्रम्पप्रति सहानुभूति बढेर गयो। लगभग चुनाव हार्ने स्थितिमा पुगेको डेमोक्रेटिक भित्र बारम्बार बाइडेनलाई दबाव आउन थाले, जसको कारण बाइडेनले आफ्नो उम्मेदवारी फिर्ता लिनु पर्यो। यसले झनै डेमोक्रेटिक्सभित्र अन्यलताको वातावरण सिर्जना गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जो बाइडेनले आफू पुनः अमेरिकी राष्ट्रपतिको उम्मेदवार नबन्ने घोषणा गर्दै उपराष्ट्रपति कमला ह्यारिसलाई उम्मेदवार बनाउने बताएपछि अमेरिकी निर्वाचनले कस्तो मोड लिएको छ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 जुन 27मा सीएनएनमा भएको राष्ट्रपति निर्वाचनको बहसमा निकै कमजोर प्रस्तुति दिएका कारण आलोचनाको शिकार बनेका संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेनले आफू फेरि राष्ट्रपति बन्ने चुनावी दौडबाट बाहिरिएको घोषणा गरेका छन्। उनले आफ्नो ठाउँमा डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिको उम्मेद्वारका रूपमा उपराष्ट्रपति कमला ह्यारिसलाई अघि सारेका छन्। हाल 81 वर्षका बाइडेनले लिखित विज्ञप्ति जारी गर्दै आइतबार राति पार्टी र देशको हितका लागि आफूले पुनः राष्ट्रपति बन्ने योजना त्यागेको बताएका थिए। अमेरिकी इतिहासमा यसरी बहालवाला राष्ट्रपतिले दोस्रो कार्यकालका लागि उम्मेदवारी घोषणा गरेर बहसमा भाग लिइसकेपछि फिर्ता लिएको यो पहिलो घटना भने होइन। यसअघि भियतनाम युद्ध लगभग हार्नै लागेको र अमेरिकाको खराब प्रदर्शनका कारण उसको संसारभर आलोचना भएपछि तत्कालीन राष्ट्रपति लिन्डन बेन्स जोन्सनले आफ्नो उम्मेदवारी फिर्ता लिएर उपराष्ट्रपति रिचर्ड निक्सनलाई उम्मेदवार बनाएका थिए र उनले चुनाव जितेका थिए। अब यहाँ प्रश्न उठ्छ कि बाइडेनले अचानक मध्यरातमा किन उम्मेदवार नहुने घोषणा गरे त? यसका पछाडि धेरै कारणहरू छन्। पहिलो सबैभन्दा मुख्य कारण भनेको दिन प्रतिदिन ट्रम्पको पल्ला भारी हुँदै गएका कारण बाइडेनले चुनावी मैदानबाट हात झिकेका हुन्। बहसमा भएको कमजोर प्रस्तुति, नेटो सम्मेलनमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको ठाउँमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको नाम लिनु, चुनावी सभामा ट्रम्पमाथि गोली प्रहार हुनु जस्ता घटनाक्रमले उनलाई कमजोर बनाउँदै लग्यो। अर्को कारण ट्रम्पसँग भएको बहसमा बाइडेनको निकै थोरै जनसमर्थन प्राप्त हुनु हो। पहिलो राष्ट्रपतीय बहसमा बाइडेनले जम्मा 33% मात्रै जनसमर्थन प्राप्त गरेका थिए, जबकि ट्रम्पले 67% समर्थन प्राप्त गरेका थिए। अमेरिकी निर्वाचनमा के देखिएको छ भने यस्तो बहसमा जसले धेरै जनसमर्थन पाउँछ उसैले चुनाव जित्ने गरेको छ। अघिल्लो निर्वाचनको बहसमा बाइडेन विजेता थिए। सन् 2020 को निर्वाचनमा भएको बहसमा बाइडेन सधैँ अगाडि थिए। त्यतिबेला भएको पहिलो बहसमा बाइडेनले 60% जनसमर्थन प्राप्त गरेका थिए भने ट्रम्पले 40% मत प्राप्त गरेका थिए। त्यसैले यसपटकको जुन 27मा भएको पहिलो बहसबाटै बाइडेनमाथि डेमोक्रेटिक पार्टीका सिनेटरको विश्वास हटेको थियो। बाइडेनले ट्रम्पलाई चुनौती दिन सक्दैन भन्ने उनीहरूको विश्लेषण थियो। बाइडेनलाई अर्को एउटा डर पनि थियो, त्यो के हो भने डेमोक्रेटिक नेसनल कन्भेन्सनले यसको अन्तिम उम्मेद्वार चयन गर्ने गर्दछ, जुन अगस्त 19 देखि 22 सम्म सिकागोमा हुँदैछ। त्यहाँ 3930 प्रतिनिधिले राष्ट्रपति उम्मेद्वार चयन गर्नेछन्। जसले 1968 भोट प्राप्त गर्दछ उही पार्टीका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बन्छ। त्यसैले बाइडेनलाई पार्टीभित्रको प्राथमिक निर्वाचनबाटै बाहिरिने डर पनि थियो। यी सबै कारणले गर्दा बाइडेन आगामी चुनावी मैदानबाट बाहिरिए। बाइडेन बाहिरिएपछि सबैभन्दा ठूलो चिन्ता युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई भएको छ, किनकि उनलाई समर्थन गर्ने सबैभन्दा ठूला व्यक्ति बाइडेन नै थिए। त्यसैले अमेरिकामा ट्रम्प विजयी भए भने युक्रेनले अमेरिकाबाट पाइरहेको सहयोग पाउने छैन। ट्रम्पलाई पुटिनका समर्थक मानिन्छ र उनले आफू आउने बित्तिकै युक्रेन युद्ध समाप्त पार्ने घोषणा गरेका छन्।
तर पुटिनले भने अमेरिकी निर्वाचनमा कसले जित्छ र कसले हार्छ भन्ने कुराले आफूलाई कुनै अर्थ नराख्ने बताएका छन्। त्यसैले अमेरिकाको निर्वाचन परिणामले संसारका धेरै क्षेत्रमा ठूलो परिवर्तन ल्याउनेछ। जब राष्ट्रपति बाइडेनले चुनावी दौडबाट बाहिरिएको घोषणा गरे, तब उनले आफ्नो ठाउँमा डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिको उम्मेद्वारका रूपमा उपराष्ट्रपति कमला ह्यारिसलाई अघि सारेका छन्। तर अब यहाँ प्रश्न उठ्छ कि राष्ट्रपति बाइडेनले कमला ह्यारिसलाई अघि सार्दैमा के उनी राष्ट्रपतिको उम्मेद्वार बन्न सक्छिन् त? उनले के कस्ता चुनौतीको सामना गर्नुपर्नेछ? त्यसो त यदि आगामी निर्वाचनमा कमला ह्यारिसको जित भयो भने उनी अमेरिकाको इतिहासकै पहिलो महिला राष्ट्रपति पनि हुनेछिन्। तर उनको राष्ट्रपतीय निर्वाचनको यात्राबारे अझै पनि कैयौं प्रश्न अनुत्तरित छन्। लगातार बढ्दो दबावका कारण राष्ट्रपतिको उम्मेद्वार नहुने घोषणा गरेपछि बाइडेन कोभिडका कारण आइसोलेसनमा छन्। बाइडेनले राष्ट्रपतिको उम्मेद्वारका रूपमा अघि सारेका कमला ह्यारिसलाई पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टन र उनकी पत्नी हिलारी क्लिन्टनको पनि समर्थन छ। तर केही डेमोक्रेटिक सिनेटरहरूले पूर्व राष्ट्रपति बाराक ओबामाको क्रेजका कारण उनकी पत्नी मिसेल ओबामालाई राष्ट्रपतिका रूपमा अघि सार्नु उपयुक्त हुने धारणा व्यक्त गरेका छन्, किनकि उनी अश्वेत हुन् र अमेरिकामा अश्वेत भोटले निकै ठूलो अर्थ राख्छ। बाराक ओबामा स्वयंले पनि कमला ह्यारिसलाई समर्थन गरेका छैनन्। चुनावका लागि 3 महिना मात्रै समय बाँकी छ र अहिलेसम्म डेमोक्रेटिक पार्टीको कुनै उम्मेद्वार नै छैन। तर बाइडेन चुनावी मैदानबाट बाहिरिएपछि ट्रम्पको चुनावी अभियान प्रभावित हुनेछ, किनकि ट्रम्पले सबैभन्दा धेरै विरोध गर्ने भनेको बाइडेन नै थिए, तर अब उनी नै मैदानमा हुने छैनन्। सधैँ उनले बाइडेनको शारीरिक अवस्थाको आलोचना गर्ने गर्दथे। तर अब जोसुकै उम्मेद्वार भए पनि डेमोक्रेटिक पार्टीको उम्मेद्वार उनीभन्दा कम उमेरकै हुनेछन्। त्यसैले अब उनको त्यो मुद्दा पनि ओझेलमा पर्नेछ। यदि कमला ह्यारिस उम्मेद्वार बनिन् भने ट्रम्पले उनको विरोधका लागि अघि सार्ने विषय भनेको उनको कार्यकालमा भएका कमी कमजोरी नै हुन्। डेमोक्रेटिक पार्टीको नयाँ बन्ने उम्मेद्वारले बाइडेनले हालसम्म चुनावी अभियानका लागि जम्मा पारेको करिब 10 करोड अमेरिकी डलर रकममा पनि सजिलै पहुँच पाउनेछन्। तर त्यसका लागि केही जोखिम पनि छन्। जनमत सर्वेक्षणहरूले ह्यारिसलाई स्वीकार्ने दर बाइडेनकै जस्तो एकदमै कम रहेको देखाएका छन्। डोनाल्ड ट्रम्पसँगको तीव्र प्रतिस्पर्धामा ह्यारिसको टक्कर पनि बाइडेनको जस्तै कमजोर देखिएको छ। यति मात्रै होइन, कैयौं उम्मेद्वारले क्यामेरा अगाडि गएर वा बन्द कोठामा आफू राष्ट्रपतिको उम्मेद्वार बनेको घोषणा गर्न सक्नेछन्। त्यो अमेरिकी जनताका लागि पहिले कहिल्यै नदेखेको एउटा प्रत्यक्ष तथा आंकलन गर्न नसकिने खालको राजनीतिक रङ्गमञ्च बन्न सक्छ। डेमोक्रेटिक पार्टीका समर्थकहरूको जमातले ह्यारिसलाई चर्चाको केन्द्रमा ल्याउँदै थिए भने बाइडेनलाई उनका आलोचकहरूले अवकाश लिनका लागि दबाब दिइरहेका थिए। राष्ट्रपति पदका लागि दावेदारी प्रस्तुत गर्ने कमला ह्यारिस दोस्रो महिला हुन् भने उनी पहिलो अश्वेत र एसियन अमेरिकन मूलकी उपराष्ट्रपति हुन्। सन् 2020 को राष्ट्रपतीय चुनावमा प्रथम महिला मात्रै होइन, प्रथम अश्वेत र प्रथम एसियाली अमेरिकी उपराष्ट्रपति बनेर कमला ह्यारिसले इतिहास रचेकी थिइन्। आजभन्दा 5 वर्षअघि कमला क्यालिफोर्नियाबाट सिनेटर थिइन्। उनले राष्ट्रपति निर्वाचनमा डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार बन्ने आकांक्षा राखेकी थिइन्, तर उनी आन्तरिक प्रतिस्पर्धामा प्रारम्भिक चरणबाटै बाहिरिन्। उनले आफ्नो करियर अल्मेडा काउन्टीको सरकारी वकिलको कार्यालयबाट सुरु गरेकी थिइन्। उनी सन् 2003मा सान फ्रान्सिस्को प्रमुख अभियोजनकर्ता बनिन्। त्यसपछि उनी अमेरिकाको सबैभन्दा धेरै जनसङ्ख्या भएको क्यालिफोर्नियाको पहिलो अश्वेत र महिला महान्यायाधिवक्ता बनिन्। उनी डेमोक्रेटिक पार्टीको उदाउँदो नक्षत्रका रूपमा अघि बढ्दै सन् 2017मा क्यालिफोर्नियाको कनिष्ठ सिनेटर बनिन्। तर सन् 2020मा उनको राष्ट्रपतीय महत्वाकांक्षा पूरा भएन। उनको राष्ट्रपतीय निर्वाचनको अभियान त्यसबेला एक वर्षभन्दा कममै अन्त्य भए पनि त्यतिबेला ह्यारिसलाई बाइडेनले आफ्नो उपराष्ट्रपतिको टिकट दिएर राष्ट्रिय चर्चामा ल्याए। ह्यारिसको जन्म क्यालिफोर्नियाको ओकल्यान्डमा भएको थियो। उनकी आमा भारतीय र बुबा जमैकाका हुन्। उनी 5 वर्षको हुँदा उनका आमा बाबुको सम्बन्ध विच्छेद भएको थियो र उनलाई प्राय उनकी हिन्दू आमा श्यामल गोपालन ह्यारिसले हुर्काएकी थिइन्। उनी क्यान्सर अनुसन्धानकर्ता र नागरिक अधिकार अभियानकर्ता थिइन्। ह्यारिसकी आमाले उनी र बहिनी मायालाई ओकल्यान्डको अश्वेत समुदायसँगै हुर्काएकी हुन्।
ह्यारिसले हार्वर्ड युनिभर्सिटीमा अध्ययन गरिन्। उक्त विश्वविद्यालय अमेरिकाको उत्कृष्ट अश्वेत शैक्षिक संस्थामध्ये पर्छ। त्यहाँ उनी दक्षिण अफ्रिकाको रङ्गभेद विरुद्धको सङ्घर्ष र अमेरिकामा जातीय सम्बन्ध जस्ता राजनीतिक मुद्दाहरूमा संलग्न भइन्। सन् 2014मा ह्यारिसले डग एमअफसँग विवाह गरिन्। उनी वकिल थिए। उनका पतिका त्यसअघि नै रहेका दुईजना सन्तानको उनी सौतेनी आमा बनिन्। निर्वाचन आउनुभन्दा थोरै समय अघि मात्रै चुनावी मैदानमा जान लागेकी कमलाका लागि ट्रम्प निकै बलिया प्रतिस्पर्धी हुन्। त्यसमाथि चुनावी सभामा उनको हत्या प्रयास भएपछि ट्रम्पको पक्षमा जनलहर निकै बलियो भएको छ। यस्तो अवस्थामा राष्ट्रपतिको निर्वाचन जितेर पहिलो महिला अमेरिकी राष्ट्रपति बन्ने उनको सपना पूरा होला त? यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।